So hey guys, welcome back to my new video. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। सो गाइज, आज चाहिँ हामी कुमालगाउँ भन्ने ठाउँबाट चाहिँ हाम्रो त्यो रुप्सा मामाको घरमा जान लाग्यो। यहाँ चाहिँ हाम्रो जेठो मामाको घर हो। सो हामी यहाँबाट चाहिँ अहिले समथिङ दिउँसोको त्यही 3 बजिरहेको छ, 2.5 घन्टा लाग्छ अरे यहाँदेखि मामा घरमा पुग्न चाहिँ। सो त्यही नै हो गाइज होइन, अब सुनेको होइन रुप्सातिर नेट सेट चल्दैन अरे। नेट नचले नि केही छैन, भिडियो सिडियो सुट गरेर एडिट गर्नु पऱ्यो। अनि पछि 2-4 दिन बसेर त्यहाँभन्दा पछि हामी अछाम आफ्नो जन्मेको ठाउँमा जाने होइन। सो त्यही भएर त्यहाँ गएर चाहिँ म भिडियो अपलोड गर्छु, के कस्तो छ होइन हेरौँ है त। सो त्यही नै हो गाइज होइन, मेन प्रब्लम भने यहाँनिर अब भिडियो सुट गर्न त त्यति टाइम नलाग्ने होइन, जे होस् त्यस्तो गाह्रो थिएन होइन। सो मेन प्रब्लम भने यहाँतिर चाहिँ नेटको समस्या के, त्यही भएर अब बाटो पनि लास्टै डेन्जर छ गाइज होइन, देख्न सक्नुहुन्छ। सो एकछिन भ्यू हेरौँ है त्यहाँको। सो यही नै हो गाइज होइन, हामी चाहिँ यताबाट आएको, यो गाउँभन्दा अझ उताबाट। अनि यो बिचमा चाहिँ यो खोला क्रस गरेर यहाँ चाहिँ लास्टै डेन्जर रहेछ क्या, बाढी पहिरो जाने होइन त्यो। अनि लास्टै डेन्जर छ क्या, यहाँभन्दा माथि पनि देख्न सक्नुहुन्छ यस्तो भिड छ क्या होइन। त्यही हो, बाटो यही हो गाइज। अनि मैले अघिल्लो भिडियोमा पनि भनेको थिएँ तपाईँहरूलाई, यहाँदेखि यहाँ चाहिँ यो पारीको बादल लागेको चाहिँ त्यहाँ चाहिँ मालपोत हो अरे। अनि एउटा हाम्रो दिदी घर यहाँ नै छ। सो मम्मीहरू देख्न सक्नुहुन्छ, मेरो जेठी मम्मी, माइला मम्मी र मेरो मम्मी होइन आउनुभएको थियो सबै यतै मेरो मामा घरमा। ऊ त्यहाँ अगाडि हिँडिराख्नु भएको छ प्लास्टिक ओढेर होइन। म चाहिँ अब पछि पछि भिडियोहरू बनाउँदै जाऊँ न भनेर म चाहिँ पछि पछि हिँडिरहेको छु। सो त्यही नै गाइज होइन, अब भ्यू चाहिँ एकदम दामी नै लाग्छ, तर समस्या यति झ्याउ लाग्छ कि म अब नेट चल्दिनँ कि मेन कुरा होइन। अब हिजो बिहानदेखि मैले अपलोड गर्न लागेको, निसी टाइम छैन कि अब जतिखेर मन लाग्यो त्यतिखेर भिडियो अपलोड भइदिनु भइरह। यहाँ त अझ यत्तिको चल्छ अरे, झन् माथि गयो भने चाहिँ अब भिडियो अपलोड गर्न त सम्झिने हो होइन। त्यही नै सक्दो चाहिँ प्रयास गर्छु होइन, यदि अपलोड भएछ भने राम्रो, भएन भने चाहिँ अब त्यही हो होइन, केही छैन। म जसरी हुन्छ एनी how फर्स्टचोटि आएको म नि के कस्तो छ भनेर हेरौँ होइन। अनि केही भएको कुराहरू हजुरहरूलाई पनि देखाइदिउँ भनेर चाहिँ म आएको होइन। सो त्यही नै हो गाइस होइन, के के हुन्छ अगाडितिर हेरौँ। सो आज चाहिँ 30 गते भयो, भोलि 31, पर्सि 1 गतेदेखि चाहिँ मेला लाग्न लागेको छ, पुष्पाञ्जली के घाँसे मेला भन्ने होइन, 8-9 दिनको हुन्छ अरे। सो त्यसमा चाहिँ अब भलिबलदेखि लिएर होइन, अनि हाम्रो ठुलो ठुलो कलाकारहरू पनि आउँछन् रे त्यहाँ चाहिँ। सो लास्टै रमाइलो हुनेवाला छ। भलिबल चाहिँ अरूभन्दा पनि यहाँको भलिबल चाहिँ लास्ट डेन्जर छ क्या एकदम। सो देख्न सक्नुहुन्छ, हामी चाहिँ आएको चाहिँ उयो बाटोबाट हो क्या, उयो पारीको बाटोबाट आएको होइन, हामी चाहिँ उयो घरतिर हुँदै आएको हो। सो त्यही नै गाइस, उयो यहाँनिर देख्न सक्नुहुन्छ तलनिर एउटा खोला छ, यो डेन्जर हो आगे। अनि यो पारीतिरको गाउँ जानको लागि चाहिँ फेरि यताउता बाटो रहन्छ क्या, ऊ यहाँ पुल छ अरे बिचमा कता, उयो बिचमा, अनि त्यहीँबाट क्रस गरेर माथि जान्छन् रे। सो एकछिनमा म यहाँ माथि एकछिन बाट डाँडामा पुग्छु, त्यहाँबाट एकछिन यहाँको पुरा फुल भ्यू देखाउँछु है त हजुरहरूलाई। सो गाइस देख्न सक्नुहुन्छ यहाँको भ्यू चाहिँ यही नै हो। कसलाई मन पऱ्यो यो ठाउँ कमेन्ट गर्नु होला है। एउटा खोला चाहिँ यो भयो होइन, अनि अर्को खोला चाहिँ उयो यहाँ छ कि बिचमा, यो माथिको डाँडा। यहाँ चाहिँ मान्छेहरू अब त्यहाँ कालीकोट मेला लाग्न लाग्छ नि त, सो मान्छेहरूको आवतजात गर्ने मान्छे धेरै छ क्या यहाँ आइरहेको देख्न। हामी चाहिँ यो बाटो हुँदै जाने, फेरि त्यो डाँडाभन्दा उतापट्टि फेरि अर्को गाउँ छ अरे, त्यो गाउँ चाहिँ यसो म त्यहीँ पुगेर एकछिन हजुरहरूलाई भन्छु है त। Okay bye. So guys, हामी फाइनल्ली अहिले चाहिँ हामी यो गोठी भन्ने ठाउँमा पुगेर आएको छौँ होइन, त्यही नै हो, सो देख्न सक्नुहुन्छ। अनि हामी आएको चाहिँ उतो पारीको गाउँ, त्यो पारी देख्ने चाहिँ यो चाहिँ के अरे भाट गाउँ हो, यसको सिधा यता पारी बाटो हो। अनि देख्न सक्नुहुन्छ होइन, एकछिन म एकछिन हजुरहरूलाई भ्यू देखाउँछु है त्यहाँको कस्तो छ। तर कुहिरोले त्यति राम्रो चाहिँ देखेको छैन, देखिन चाहिँ एकछिनमा त्यही नै देखाउँछु है त म यहाँबाट। सो गाइज, अहिले चाहिँ हामी आएको चाहिँ यो ठाउँबाट हो क्या, उयो यता यो डाँडा।
त्यही हो, देख्न सक्नुहुन्छ। यो चाहिँ भाटगाउँ भइगयो होइन, यहाँबाट चाहिँ नजिकै देखिन्छ। माथिको नाइट भ्यू हेर्नु न, महाकसम यस्तो बवाल छ क्या, तर देख्न सक्नुहुन्छ होइन, त्यो हो। अनि यहाँबाट चाहिँ काफ्ला भन्ने चाहिँ यो ठाउँलाई चाहिँ काफ्ला भन्दो रहेछ होइन, यहाँको यो ठाउँलाई चाहिँ। अनि त्यही नै हो गाइज होइन, देख्न सक्नुहुन्छ यहाँको चाहिँ खोला चाहिँ यस्तै हो। अब हामी चाहिँ जाने चाहिँ अब यहाँदेखि त अझै छ, धेरै छ होइन, अब आधी घन्टा एक घन्टामा पुगिन्छ र ऊ यहाँ हो रे, यहाँ जानुपर्छ फेरि हामी कुनामा। अनि पर्सि मेला लाग्ने चाहिँ ऊ त्यो माथिको डाँडामा हो रे गाइज होइन। सबैजनाहरू यसो च्यानल हेर्दै गर्नु होला, म सकेसम्म भिडियो चाहिँ अपलोड गर्छु। अब एकैछिन उतै गएर भेटौँ है त। सो गाइज अहिले चाहिँ हामी यस्तो ठाउँमा पुगिरहेको छौँ होइन, देख्न सक्नुहुन्छ चारैतिर अँध्यारै अँध्यारो। अब उताबाट ढिलो आइयो, सो अझै यहाँदेखि पुग्न चाहिँ त्यही हो होइन, आधी एक घन्टा जति समथिङ लाग्छ र अब समथिङ त्यही हो 7 बजिसक्यो होइन। भिडियो बनाउन चाहिँ त्यति अब राम्रो आउँदैन नि त, सो त्यही हो होइन, यहाँको खोला चाहिँ यही हो, त्यही नै हो गाइज होइन। के के हुन्छ म अब बाँकी माथिको कुराहरू चाहिँ म भोलि या पर्सितिर हजुरहरूलाई सेयर गर्छु, त्यही नै हो होइन। सो अब भिडियो कहिले आउँछ त्यो त थाहा छैन गाइज होइन। अब यहाँ नेट चल्दैन, त्यो 2-4 दिन चाहिँ यहाँ बस्नै पर्ने छ, अब देख्न सक्नुहुन्छ। त्यही भएर चाहिँ अब यहाँ नेट नचल्ने भएको कारणले गर्दा चाहिँ 2-4 दिन यहीँ बस्नुपर्ने जस्तो देखिरहेछ। अब यहाँबाट गइसक्यो भन्दा पछि मात्रै यो भिडियो अपलोड हुन्छ, त्यही नै गाइज होइन। के के हुन्छ म भोलि 2-4 दिन पछि चाहिँ अपलोड गर्छु, के के हुन्छ अरू स्टलहरू पनि म देखाउँछु। यो चाहिँ मेरो भाइ हो होइन, मामाको छोरा, त्यही नै हो गाइज होइन। अहिले चाहिँ यति गरौँ होइन, अरू चाहिँ अर्को भिडियोमा है त। Okay bye. Guys देख्न सक्नुहुन्छ होइन खोला महाकसम होइन, यो हो नि त शैली। अब यो ठाउँतिर चाहिँ यो चाहिँ पुरै खेत थियो अरे होइन, यहाँतिर चाहिँ अब यहाँ चाहिँ यो खोलाले चाहिँ पुरै खेतसेत लग्दैछ होइन, देख्न सक्नुहुन्छ महाकसम। अहिले चाहिँ समथिङ त्यही हो कसम 6:30 बजिसक्यो होइन, तै नै हुन्छ नि महाकसम भ्यू त छ नि आमा कसम हो नि यार, यो हो नि त शैली त्यो होइन। हामी चाहिँ जानुपर्ने फेरि उयो डाँडा के, यो डाँडा गएर जुन छ नि यो डाँडातिर होइन, यो डाँडाभन्दा फेरि अझ उता जानुपर्ने छ क्या हामी चाहिँ, त्यही नै हो। मम्मीहरू चाहिँ उता अगाडि पुग्न सक्नु भयो, ठुली मम्मीहरू यहाँ देख्न सक्नुहुन्छ, यहाँ हिँडिरहेको हुनुहुन्छ, त्यही नै हो। यस्तो छ क्या यो, अब यताउता डाँडा काँडा छ होइन, बिचमा चाहिँ यो पुरा खोलो छ क्या, अब हामी त्यहीबाट भएर आउनु त्यही नै हो गाइस है।
Why you always in the mood? Fucking around acting